अब पिक्युआरएस प्यारेललोग्राम पनि भयो। अब याद राख्नु, त्यही बेसमा हाम्रो एउटा के बनाउनु छ, अब ट्रायङ्गल बनाउनु छ। ल, जता मन लाग्छ त्यहाँ त बनायो हुन्छ, केही जोर जबरजस्ती छैन कि म यहीँ, ल यता मैले बनाइदिएँ हेर्नु। तर बेस याद राख्नु, बेस सेम हुनु पर्यो। पिक्यू हामी चुज पिक्यू नै हुनु पर्यो। यो त जहाँ बने नि केही फरक छैन। पिक्यू, यसको नाम टी राखिदिएँ, अनि ट्रायङ्गल पिक्युटी is drawn मैले बनाएँ। अब याद राख्नु, यता पिक्युटी कुनै टाइप्सको ट्रायङ्गल होइन, जस्तो सुकै हुन सक्छ, ठिक छ, अथवा जुन पनि ट्रायङ्गल हुन सक्छ भन्न खोजेको, ठिक छ। अब सेम बेस भयो, त्यो सबै भयो। अब म के गर्छु, म यहाँ पनि एरियाको मेथड नै गर्छु ताकि हामीलाई सजिलो होस् भनेर। जहाँ पनि एरियाको मेथड छ भने बेस आइसक्यो, अब एउटा के हुनु पर्यो भन्दा हाइट हुनु पर्यो। हाइट तपाईँले जहाँ मन लाग्छ त्यहाँ लिए नै हुन्छ। मैले भनिसकेको छु फेरि कि हाइट म जहाँ मन लाग्छ त्यहाँ लिन्छु। लिनु, म यहाँ मैले हाइट बनाइदिएँ, यसको नाम मैले यु राखिदिएँ वा एम राखेँ। ल, पिएम भनेको मैले के बनाइदिएँ, पर्पेन्डिकुलर लाइन ड्रइङ गरेँ ताकि त्यसले के गरोस्, हाम्रो हाइटको काम गर्छ। मैले भनिसकेको छु, बेस हाम्रो पिक्यू छ भने त्यही पिक्यूमा हाम्रो के हुनुपर्छ, यो पर्पेन्डिकुलर लाइन हुनुपर्छ। त्यसो भए त्यो भनेको हाम्रो कन्स्ट्रक्सनमा लेख्नु, कन्स्ट्रक्सनमा के लेख्नु कि हाम्रो के गरेको TM perpendicular line is drawn on PQ line, ठिक छ। हाम्रो टिओ पर्पेन्डिकुलर र पिक्यू लाइनमा हामी के गर्यो, ड्रन गरिसके। ल, यो हाम्रो भयो। अब याद राख्नु अर्को कुरो, हाम्रो कन्स्ट्रक्सनमा मैले भनेपछि यो पर्पेन्डिकुलर लाइन जहाँ पनि गरे हुन्छ, तर याद राख्नु जुन बेस चुज गर्नुभएछ नि पिक्यू, त्यसमा के हुनु पर्यो, पर्पेन्डिकुलर हुनु पर्यो। त्यसो भए टु प्रुफ के गर्नु छ, अब नेपाली मिडियमले मैले फटाफट भनिदिएँ कि एबिसिडी के समानान्तर रेखाहरू हुन्, पिक्युआरएस एउटा सच हो, अनि ट्रायङ्गल पिक्युटी एउटा के हो, त्रिभुज हो गरेर लेख्दैनौँ। कन्स्ट्रक्सनमा के लेख्नु, टिएम लम्ब लाइन खिचेँ मैले केमा, पिक्यूमा, पिक्यूमा टिएम लम्ब रेखा खिचेँ लेख्दैनौँ। टु प्रुफमा हाम्रो वा अलिअलि यस्तो लेख्यो भने त्यो थ्योरममा धेरै राम्रो सुहाउँछ इङ्ग्लिस नेपाली मिडियमले पनि, त्यसले त्यस्तो केही गाह्रो छैन। टु प्रुफमा हामीले के गर्नु छ कि एरिया अफ ट्रायङ्गल, याद राख्नु यही मात्र झुक्नुहुन्छ, हामी क्वेसन जेमा भनेको छ त्यसैमा लेख्नु। भनेको छ यहाँ कि त्रिभुजको एरिया उसकोमा दो आधा हुन्छ भनेको छ, त्यसैको रेस्पेक्टमा लेख्नु। Area of triangle PQT is half of के छ अरे, एरिया अफ प्यारेललोग्राम PQRS। त्यो थाहा भयो। अब यही क्वेसनमा यस्तो भनेको भए कि the area of parallelogram is twice the area of triangle having same base between same parallel line, त्यति बेला हामी के लेख्थ्यौँ यहाँ, area of PQRS is twice of area of के PQT। त्यति मात्र फरक गर्दैन, बाँकी गर्ने सेम त हामी सेम नै हो। त्यति भयो भने अब हामी प्रुफतिर जान्छौँ। ल, यो मेटेँ मैले अनि प्रुफ गर्न सुरु गरेँ। सजिलो छ यो हाम्रो थ्योरमहरू, यो भन्छ नि फोकटमा हाम्रो 4 मार्क्स आउँछ, त्यसैले यो टेन्सन नलिनु। एकचोटि हेरेपछि यो आउँछ। यो पनि हामी 3-4 लाइनमा प्रुफ गर्छौँ। अब मैले प्रुफ सुरु गरेँ। यो हाम्रो फोकटको मार्क्सहरू आउने हो, हेर्नु। स्टेटमेन्ट्स, त्यसपछि के आयो, रिजन्स। ल, सुरुमा हामीले के चुज गरेका छौँ त्यो हेर्नु। सुरुमा हामीले जुन मन लाग्छ त्यो चुज, म पिक्युआरएस को एरिया लेख्छु। एरिया अफ पिक्युआरएस मतलब एरिया अफ के भन्नु त पिक्युआरएस, पिक्युआरएस को क्षेत्रफल कति हुन्छ, फर्मुला बेस इन्टु हाइट। यो एरिया सचको लागि हाम्रो प्यारेललोग्रामको लागि बेसको काम कसले गर्छ, हामीले के चुज गरेका छौँ, पिक्यू। अनि हाइटको काम कसले गर्छ, फेरि ध्यान दिनु है, हाइट हाम्रो विदिन हाम्रो प्यारेललोग्राम हुनसक्छ, बाहिर हुनसक्छ, जहाँ भयो भने केही मतलब छैन। तर एउटा कुरा याद राख्नु, पर्पेन्डिकुलर बेसमा हुनु पर्यो, किनभने यहाँ तानेको पर्पेन्डिकुलर लाइन, यहाँ तानेको छ पर्पेन्डिकुलर, दुइटैको हाइट के हुन्छ, सेम त हुन्छ, किनभने सेम प्यारलल लाइन हो।
त्यसैले यसको लागि पनि हाम्रो हाइटको काम कसले नै गर्छ? टिएमले नै गर्छ। रिजनमा के लेख्नु थाहा छ हामीले? एरिया अफ हाम्रो एरिया अफ प्यारेललोग्रामको फर्मुला के हुन्छ? Area parallelogram is equal to formula के हुन्छ भन्नु त? बेस इन्टु हाइट, आधार गुणे उचाइ, त्यही लेखिदिनु, ठिक छ। दोस्रो हाम्रो यो पिक्युआरएस को त हाम्रो एरिया आयो। अब एरिया अफ ट्रायङ्गल पिक्युटी भनेदेखि जुन पनि ट्रायङ्गल फर्मुला त हाम्रो के हुन्छ? 1/2 base into height. यो ट्रायङ्गलको लागि पनि बेस हामीले के लिएछौँ? पिक्यू नै छ। हाइट भनेको त फेरि मैले भने कि हाइट हाम्रो विदिन ट्रायङ्गल हुनसक्छ, बाहिर हुनसक्छ, जहाँ पनि हुनसक्छ, तर याद राख्नु जुन बेस लिएछ त्यो लाइनमा के हुनु पर्यो? पर्पेन्डिकुलर हुनु पर्यो। त्यो लाइनमा त हामीले पर्पेन्डिकुलर अलरेडी तानेकै छ, त्यसो भए पर्पेन्डिकुलर के हुनुभयो भन्दा टिएम हुनु पर्यो। किन फर्मुलामा? किनभने हाम्रो एरिया जुन ट्रायङ्गल हुन्छ नि फर्मुला नै के हुन्छ भन्नु त इक्वल टु के हुन्छ? 1/2 बेस इन्टु हाइट हुन्छ, ठिक छ। ल तेस्रोमा अब हेर्नु न कति मजाको, म के गर्छु यो अगाडि सार्छु। ल यो same area of PQT, area of triangle PQT is equal to 1/2। हेर्नु न PQ into TM, PQ into टिएमलाई हटाएर म एरिया पिक्युआरएस लेख्न सक्छु, किनभने ठ्याक्कै पिक्यू टिएम is equal to नै के निकालेछौँ हामी, एरिया पिक्युआरएस निकालेछौँ। त्यसो भए त्यसलाई हटाएर हामी के लेख्न पायो भन्नु त? एरिया अफ पिक्युआरएस, area of PQRS. किन फ्रम सिम्पली लेखिदिनु 1 एन्ड 2। अब यहाँ राख्नु, यदि हाम्रो एरिया अफ ट्वाइस दिएको भए हामी स्टार्टिङ यहाँ एरिया अफ पिक्युआरएस गर्थे, अनि यो 2 आएर त मल्टिप्लाई भयो भने हाम्रो त त्यो गरे, यसैले एक लाइन अगाडि बढाइदिने। यो 2 यता डिभाइड छ, यता आयो भने के हुन्छ मल्टिप्लाई, त 2 times area PQT equal to के लेखिदिन्छ? एरिया अफ पिक्युआरएस। त्यो गरिदिनु न त कुनै कुनै टिचर हुन्छ त्यसलाई पनि मार्क्स काटिदिन्छ है, त्यो ध्यान दिनु। ट्वाइस भनेको छ त यो 2 ल्याएर त मल्टिप्लाई गरेर लेखिदिनु कि 2 times area PQT equal to area PQRS. यहाँ त हाफ नै भनेको छ त हाफमै रहन दिए। फ्रम रिजनमा के लेखिदिनु 1 2 भयो, यति यो प्रुफ सक्यो। कति सजिलो। यसलाई अर्को तरिकाले गरेर भने अलिक गाह्रो पर्छ, त्यसैले हामी सजिलो तरिका नै गरौँ, ठिक छ। ल यो भेटे सिम्पल छ। पिक्युआरएस को हाम्रो एरिया लेखेँ, ठिक छ, सच्चा पिक्युआरएस को, किनभने फर्मुला बेस इन्टु हाइट हुन्छ, बेस हामी पिक्यू लिएछौँ, हाइट भनेको पर्पेन्डिकुलर लाइन टिएम लिएछौँ। एरिया अफ हाम्रो पिक्युटी पनि फर्मुला के हुन्छ? 1/2 base into height, 1/2 ठिकै छ, बेस भनेको हाम्रो पिक्यू नै हुने भयो, हाइट भनेको के हुने भयो? टिएम नै हुने भयो। यो पनि पिक्युटिएम, यो पनि पिक्युटिएम, हाफ त छँदैछ, पिक्युटिएमलाई हटाएर त्यसको सट्टा के लेखिदियो कि एरिया पिक्युआरएस लेखेको, अनि त्यसपछि प्रुफ सक्यो। त्यति हो, कति सजिलो हो। हेर्नुहोस् तिन लाइनमा हाम्रो प्रुफ भयो, अर्को मेथड नगर्नु गाह्रो पर्छ, ठिक छ। यो हाम्रो पिक्युआरएस भयो। यो के थियो हाम्रो कि एरिया अफ ट्रायङ्गल जुन छ नि हाफ अफ के हुन्छ अरे एरिया अफ प्यारेललोग्राम हुन्छ भन्ने थियो। अब एउटा अर्को गरिहालौँ, त्यसपछि गरौँला, सजिलो छ। त्यही भएर थ्योरम 3 साध्य 3 हाम्रो चाँडै सकिन्छ यो त, साध्यहरू 8 मार्क्सको त्यसैमा आउँछ, फेरि मैले दोहोऱ्याएँ, अति सजिलो छ। क्वेसन, एउटै आधार र उही समानान्तर रेखाहरूका बीचमा र उही समानान्तर रेखाहरूका बीचमा रहेका त्रिभुजहरूका क्षेत्रफल बराबर हुन्छ। क्षेत्रफल के हुन्छ अरे? बराबर हुन्छ। हेर्नु यसले तीन तरिकाले गर्न सकिन्छ, तर हामी अहिलेसम्म क्षेत्रफल क्षेत्रफल क्षेत्रफलको हामी कन्डिसन एरियाको कन्सेप्ट लिएर गर्दैछौँ, त्यसै यहाँ पनि म त्यही कन्सेप्टले गर्छु। अहिले यसको इङ्ग्लिस लेखिहालौँ। The area of triangles are equal Having same base and same base between same base and between same parallel lines। ल, प्यारलल लाइन्स पनि त्यही छ र त्यही बेस छ भने दुईटा ट्रायङ्गलको एरिया के हुन्छ? इक्वल हुन्छ between same parallel lines। Line simple. हाम्रो एरियाको मेथडलाई हामी अहिलेसम्म त्यो गर्दैछौँ, त्यसैले एरियाको गरे हुन्छ। भर्खर हामीले एउटा के प्रुफ गरेको कि जुन हाम्रो एरिया अफ ट्रायङ्गल हुन्छ प्यारलेलोग्राम भन्दा के हुन्छ र हाफ हुन्छ, त्यो मेथडबाट गरे हुन्छ, जुनबाट गरे नि केही फरक पर्दैन। ल सुरु गरौँ। पहिला त हाम्रो त्यही गिभेन लेख्छौँ हामी, के के गिभेन छ त्यही गर्नु। मैले के गरेँ, एबी र सिडी दुईटा प्यारलल लाइन तानिदिएँ। लिनु एबिसिडी ताने, ल त्यही लेख्छु म, AB and CD are parallel lines। तान्ने तरिका पनि सिकाइसकेको छु। प्यारलल लाइन्स भयो। अब एउटा के गर्नु छ र बेस चुज गर्नु छ। ल गर्नु, मैले पिक्यू बेस चेन्ज चुज गरेँ। ल त्यसमा बनाउनु छ दुईटा ट्रायङ्गल। यहाँ दुईटा याद राख्नु, फर्स्टमा हामी के प्रुभ गरेँ कि दुईटा प्यारलेलोग्रामको एरिया इक्वल हुन्छ। दोस्रोमा के प्रुभ गरेँ कि एरिया अफ ट्रायङ्गल जुन छ प्यारलेलोग्राम भन्दा आधी हुन्छ। अब के प्रुभ गर्छ, त्यही बेस छ भने दुईटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ भन्ने प्रुभ गर्नु छ। लिनु जता मन लाग्छ त्यता बनाइदिनु, एउटा यहाँ बनाइदिएँ, ठिक छ। यही बेसमा म के गर्छु, एउटा यता बनाइदिएँ, जहाँ बनाए नि केही फरक पर्दैन। एउटा पिक्यू आर बनाए भए पिक्युएस बनाइदिएँ मैले। ट्रायङ्गल्स त्यही हामी लेख्छौँ कि त्रिभुज पिक्युआर र पिक्युएस खिचे, triangles PQR and triangle PQS are drawn। हेर्नु केही कन्फ्युजन छ? छैन है। अब याद राख्नु, अब हाम्रो जहाँ मन लाग्छ त्यहाँ हामी के लिन सक्छौँ, हाइट लिन सक्छौँ, तर बेस के हुनु पर्यो, बेस के हुनु पर्यो हामीले भनिसकेका छौँ, बेस हाम्रो पिक्यू नै हुने भयो, ठिक छ। वा एउटा अर्को यसको टेक्निक छ बनाउने, त्यो त झाउ पर्छ, छोडिदिनु नगर्नु। सिम्पल हामी एरियाको मेथड पढाएको छौँ, एरियाको मेथड नै गर्नु। ल म के गरेँ, यहाँ एउटा हाइट लिइहालेँ, जहाँ लिनुहुन्छ कहाँ लिँदौँ, यहीँ लिइहाल्नु न। ल एउटा पर्पेन्डिकुलर हाइट जसको नाम मैले के राखिदिएँ, एसएम राखिदिएँ, ठिक छ। यो अलि पर्पेन्डिकुलर छैन, यो त्यो नै छ, बाङ्गो नै छ, यस्तो अलिक धेरै बाङ्गो बनाइदिनु न, कन्फ्युजन हुँदैन। यहाँ मैले हाइट बनाइदिएँ, सजिलोको लागि बुझ्न हेर्न प्रष्ट हुन्छ। यो भनेको आर भयो र म यहाँ एमएसको मैले नाम राखिदिएँ। ल सजिलो छ हाम्रो। दुईटा ट्रायङ्गल पिक्युआर ड्रन गरेँ, एउटा त्यही बेसमा हाम्रो पिक्युएस ड्रन गरेँ, ठिक छ। अनि हाम्रो कन्स्ट्रक्सनमा के गरेँ त्यो पहिला लेखिदिनु। पहिला टु प्रुफ हाम्रो के छ, हाम्रो टु प्रुफ त गर्नुपर्ने area of triangle PQR is equal to के छ हाम्रो, एरिया अफ ट्रायङ्गल पिक्युएस छ, ठिक छ। त्यस्तै हाम्रो कन्स्ट्रक्सनमा हामीले के गरे, drawn perpendicular line RM on के भन्नु त सिडी, सिडी पिक्यू जे लेख्नु केही फरक पर्दैन, त्यही लाइनको टुक्रा हो त्यो पिक्यू, ठिक छ। हामीले आरएम के गरे, पर्पेन्डिकुलर लाइन ड्रन गरे। फेरि मैले दोहोऱ्याएँ, नेपाली मिडियम छ भने एबी र सिडी हाम्रो के हो, एउटा समानान्तर रेखाहरू हुन्। पिक्युआर र ट्रायङ्गल पिक्युएस हामी के गरे, खिचे त्रिभुजहरू बनाए, खिचे लेखिदिनु। टु प्रुफ के गर्नु छ, प्रमाणित गर्नुपर्ने के छ कि एरिया अफ पिक्युआर मतलब क्षेत्र पिक्युआरको क्षेत्रफल र ट्रायङ्गल त्रिभुज पिक्युएसको क्षेत्रफल बराबर हुन्छ प्रुफ गर्नु छ।
रचनामा हामी के गरे कि आरएम एउटा के गरे, पर्पेन्डिकुलर लम्ब रेखा ताने कहाँ भन्नु त पिक्यू, किनभने बेस हामी पिक्यू रहेछ त्यसैले। यसले अर्को पनि तरिका छ गरौँला, त्यो अर्को मेथड पनि तपाईँले जुन सजिलो लाग्छ त्यो गर्नु होला। हामी अहिलेसम्म त्यही फर्मुलामा आधारित थियो, त्यसैले त्यही फर्मुलामा लेखेर गर्दैछौँ एरियाकोमा। अर्को एउटा मेथड पनि छ, त्यो पनि हामी गरौँला। पहिले यसको यो प्रुफ गरौँ, टु प्रुफमा। ल प्रुफ गरौँ। अब सजिलो, हेर्नु कति सजिलो, 3 लाइनमा हाम्रो एन्सर स्टेटमेन्ट हुने भयो। यो नेपाली मिडियमले यहीँ लेख्नु सजिलो हुन्छ, अलि हेर्नमा सुहाउँछ भने स्टेटमेन्ट एन्ड रिजन एकमा, ठिक छ। म के गर्छु, एरिया त निकाल्नु छ त एरिया अफ ट्रायङ्गल पिक्युआर लेख्छु। एरिया अफ ट्रायङ्गल पिक्युआरको फर्मुला के हुन्छ, बेस इन्टु हाइट। त जहाँ भयो नि केही फरक पर्दैन, तर याद राख बेसमा के हुनु पर्यो भनेको थिएँ मैले, लम्ब रेखा हुनुपर्छ भनेको थिएँ। त्यही त 1/2 बेस भनेको हाम्रो पिक्यू हुने भयो, अनि हाइट भनेको के हुने भयो भन्नु त हाम्रो हाइट भनेको जुन पर्पेन्डिकुलर लाइन तानेको छ त्यो हाइट भनेको हाम्रो आरएम नै हुने भयो। त 1/2 बेस भनेको पिक्यू इन्टु आरएम, ठिक छ। किनभने एरिया अफ ट्रायङ्गल हाम्रो फर्मुला नै के हुन्छ, एरिया अफ ट्रायङ्गलको फर्मुला नै के हुन्छ भन्नु त, एल इक्वल टु फर्मुला के हुन्छ, 1/2 बेस इन्टु हाइट, आधार गुणे उचाइ हाम्रो फर्मुला नै हुन्छ है। कुनै पनि त्रिभुजको क्षेत्रफल 1/2 आधार गुणे उचाइ हुन्छ, त्यहीबाट लेखेको। दोस्रोमा एरिया अफ हाम्रो पिक्युएस लेख्नु छ, लेख्नु। अर्को मेथड पनि गरौँला, पहिला यो गरिहालौँ। ट्रायङ्गल पिक्युएस फर्मुला के हुन्छ, 1/2, यसको लागि बेस पनि के हो, पिक्यू नै हो, र यसको लागि पनि हाइट के हो भन्नु त हाम्रो आरएम नै, किनभने यही बेसमा यो पर्पेन्डिकुलर लाइन तानेछ भने त्यसको लागि पनि हाइट के हुनुभयो, त्यही हुनुभयो। त्यसो भए आरएम नै हुने भयो। रिजन त हाम्रो सेम हुने भयो, जे छ यसको लागि त्यसको लागि, किनभने यो पनि त्रिभुज नै हो। अब हेर्नु न कति सजिलो, यो पनि 1/2 पिक्युआरएम, यो पनि 1/2 पिक्युआरएम, त्यसो भए के हुनुभयो, दुइटै इक्वल हुने भयो। त्यसो भए म के लेख्न सक्छु, area of triangle PQR is equal to के हुनुभयो भन्नु त एरिया अफ ट्रायङ्गल पिक्युएस भयो, त्यति हो। रिजनमा के लेखिदिनु, फ्रम 1 एन्ड 2, त्यति हो, सक्यो। फ्रम 1 एन्ड 2 प्रुफ। यो मैले फर्मुला मेथड गरेँ, किनभने अहिलेसम्म हामीले तिनटै फर्मुला मेथडबाट, थ्योरम फर्मुला मेथडबाट गरेको थिएँ, त्यसैले यो पनि हामी के गरेँ, फर्मुला मेथडबाट नै गरेँ। अर्को पनि तरिका छ, त्यो पनि गरौँ र त्यो पनि सजिलै छ। त्यही भएर सिम्पल छ हाम्रो 1/2 आधार गुणे उचाइ 1/2 बेस इन्टु हाइट गरेर दुइटैको लेखेँ, दुइटै सेम सेम भएकोले दुइटैले इक्वल गरिदियो, त्यति सक्यो, ठिक छ। अरू बाँकी साथीहरू हामी गर्दै गरौँला। फेरि म जानकारी दिइदिएँ, यो जति हाम्रो प्रोग्राम चलिरहेछ, अहिले हाम्रो तिनवटा प्रोग्राम चलिरहेछ रेडियो बादलमा 9 देखि 10 हरेक दिन। यो एसीको स्टुडेन्टको लागि 10 को लागि हामीले यो नगर ट्युसन कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै 3:15 देखि 4 बजे हाम्रो नगर क्विज सञ्चालन हुन्छ, त्यो सुन्न नबिर्सनु। हामी त्यसमा प्राइज राखेर केही क्विजको क्वेसनहरू गर्छौँ, धेरै इन्ट्रेस्टिङ हुन्छ। त्यस्तै हाम्रो 5 देखि 6 11 क्लासका स्टुडेन्टहरूको लागि हामी क्लास चलाउँदैछौँ। यो तिनटै कार्यक्रमको हाम्रो सञ्चालक हुनुहुन्छ सिमरौनगढ नगरपालिकाका नगर प्रमुख श्री विजय शङ्कर यादवजी र रेडियो बादलको संयुक्त सहयोगमा सञ्चालन हुँदैछ। तेस्रो भनेको हाम्रो यो जति हाम्रो थ्योरमहरू छ यो सिम्पल छ, याद राख्नु गर्नु। तिन तिन लाइनमा हाम्रो प्रुफ आउँछ। योभन्दा अब सजिलो 10 को लागि के चाहियो? अनि यस्तै हाम्रो फोकटमा 3 मार्क्स, 4 मार्क्सको आइहाल्छ क्वेसनहरू, त्यसैले गर्नु, ठिक छ। म फेरि अर्को दिन उपस्थित हुने नै छु, तत्कालको लागि म बिदा लिन्छु। नमस्कार।